साथीहरू, हामीले फाइनली यो चाहिँ अब टमाटर रोप्ने यो सरसफाइ भइसकेको छ। टनेल थोपा सिँचाइको लागि फाइनली यो तयारी भइसक्यो, देख्न सक्नुहुन्छ। अब यसमा हामीले टमाटर रोप्ने कुराहरू छ हैन। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो ठाउँ एकदम क्लियर भइसक्यो हैन। यो फर्म, यो टनेल चाहिँ क्लियर भइसक्यो। उताको बनाउन बाँकी छ, उतापट्टिको, यताको चाहिँ क्लियर भएको छ हैन। यो तिनवटा ड्याङ छ। राजेश पशुपन्छी तथा कृषि फर्मको यो आफ्नै फर्मको उत्पादन रहेको छ काँक्रा खेती हैन। यो निन्जा र बेली जातको भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ मार्केट लिनको लागि तयारी भइरहेको छ। यहाँनिर डोका छ हैन, यहाँनिर काँक्राहरू छ हैन, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ काँक्राहरू फलिरहेको छ, देख्न सक्नुहुन्छ हैन। यो साइड साइडमा देख्न सक्नुहुन्छ काँक्राहरू फलिराखेको छ, टक्क लम्बा फलिराखेको छ हैन काँक्राहरू। यस फर्मका सञ्चालक प्रेमबहादुर खड्काज्यूले यहाँ चाहिँ काँक्रा टिपिराख्नु भएको छ, देख्न सक्नुहुन्छ हैन। यहाँ अगाडि मैले तपाईँलाई केही दृश्य पनि देखाएँ, हेर्नुहोस् हैन। यस्तै फलिराखेको छ हेर्नुहोस् साथीहरू है, यस्तै फलिराखेको छ काँक्राहरू, यसरी फलिराखेको छ हेर्नुहोस्, यसरी फलिराखेको छ काँक्राहरू हैन, फलिराखेको छ। यसको अझै ठ्याक्कै व्यवस्थापन पुगेन जस्तो छ यसो हेर्दाखेरि। ठिक छ। यहाँले काँक्रा टिपिराख्नु भएको छ, काँक्रा
हजुर, काँक्रा टिपिरहेको छु मार्केटिङको लागि।
मार्केटिङको लागि होइन।
हजुर,
साथीहरू देख्न सक्नुहुन्छ यसरी फलिरहेको छ काँक्रा, हेर्नुहोस् है। यो राजेश पशुपन्छी तथा कृषि फर्मको आफ्नै फर्ममा यसरी काँक्राहरू फलिराखेको छ। यहाँ टिपिराख्नु भएको छ मार्केटको लागि, देख्न सक्नुहुन्छ। फ्रेस खालको छ है, अर्ग्यानिक खालको छ, देख्न सक्नुहुन्छ होइन। यसरी टिपिराख्नु भएको छ, यस्तो छ। यो साइडमा पनि राख्नुभएको छ होइन काँक्राहरू। हेर्नुहोस्, यो बेली जातको काँक्रा होइन,
बेली निन्जा दुईटा छ।
यो दुईवटा मिक्स छ यसमा, बेली र निन्जा होइन।
हजुर
यो चाहिँ गत वर्ष पनि यसमा रोप्नु भएको थियो कि काँक्रा खेती गर्नुभएको थियो?
हजुर, त्यसमा गोर्खा भन्ने रोपेको थियो पोहोर साल।
हजुर,
यस साल चाहिँ
गोर्खा जातको काँक्रा खेती गर्नुभएको थियो गत वर्ष भने यस साल चाहिँ बेली र निन्जा खालको हाइब्रिड।
निन्जा छ, हाइब्रिड।
यो हाइब्रिड होइन, यो लोकल चाहिँ होइन।
हाइब्रिड, लोकल होइन।
ए देख्न सक्नुहुन्छ यस्तो खालको छ हेर्नुहोस् साथीहरू, क्लियर के हेर्नु त, खाउँ खाउँ टाइपको हेर्नु त, हरियो खालको छ, देख्न सक्नुहुन्छ यस्तो खालको छ। साथीहरू कहाँबाट हेर्दै हुनुहुन्छ यो जीवनयात्रा अफिसियल युट्युब च्यानल? अब यो सेरोफेरोमा सल्यान जिल्लाको यस शारदा नगरपालिकाको सेरोफेरोमा रहनु हुने महानुभावहरू यो राजेश पशुपन्छी तथा कृषि फर्म सानपा 15 शीतलपुरको सेरोफेरोमा रहेको यो फर्ममा आएर पनि भिजिट गर्न सक्नुहुनेछ। तपाईँहरूलाई अरू दृश्य पनि हामी देखाउनेछौँ। यो काँक्रा सम्बन्धीको भयो आज। त्यसै गरेर भिन्डी, बोडीहरू, सिमीहरू पनि त्यस्तै प्रकारको यहाँ उत्पादन हुँदैछ केही समय लगतै। यो चाहिँ काँक्रा सुरु भएको छ अहिले होइन। बन्दाकोपीहरू पनि मार्केटिङ भइरहेको छ। बन्दाकोपी चाहिन्छ भने पनि सम्पर्क गर्नुहोला, एकदम सुलभ रूपमा दिनुभएको छ। यहाँ फर्मबाट लिन चाहनुहुन्छ भने 9847872277 कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तरकारी, काँक्रा के के चाहिन्छ, सागहरू भयो, के के चाहिन्छ त्यसको लागि सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो राजेश पशुपन्छी तथा कृषि फर्मका प्रोपाइटर प्रेमबहादुर खड्काज्यूसँग उहाँको कन्ट्याक्ट नम्बर रहेको छ। देख्न सक्नुहुन्छ यो निन्जा र बेली जातको काँक्रा हो। यो काँक्राहरू आज मार्केट लिनको लागि टिपिराख्नु भएको छ। यो पहिलो चरणको पहिलो लट नै हुनुपर्छ। देख्न सक्नुहुन्छ फ्रेस खालको छ। मात्र फुटकरमा यसको मूल्य रहेको छ 80 रुपैयाँ अहिले बिक्री वितरण गरिराख्नु भएको छ। र हजुरहरू पनि यो राजेश पशुपन्छी तथा कृषि फर्ममा भिजिट गर्न चाहनुहुन्छ र सुलभ रूपमा तरकारीहरू लिन चाहनुहुन्छ भने यहाँ सहभागी हुन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यो अर्ग्यानिक खालको निन्जा र बेली जातको काँक्रा। साथीहरू यस्तै यस्तै भिडियो हेर्नको लागि जीवन यात्रा अफिसियल युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्नुहुनेछ भन्ने आशा एवं विश्वास लिएका छौँ। र आगामी दिनमा कस्तो कस्तो खालको भिडियोहरू ल्याउनुपर्छ भनेर हजुरको सल्लाह सुझाव बमोजिम नै हामीले हाम्रो भिडियोहरू ल्याउनेछौँ। बाँकी भिडियोमा भेट गर्दै गरौँला। अहिलेलाई म सञ्चालक बटुवा रवि ओझेल पर्न चाहन्छु। धन्यवाद।